आज हामी जल सुशासन सम्बन्धी गोष्ठी जस्तो महत्त्वपूर्ण विषयमा छलफल गर्न जम्मा भएका छौँ। यस विशेष जोड सब बेसिन स्तरमा नदी बेसिनको योजना र व्यवस्थापनमा छ, किनभने यो हाम्रो देशको जलस्रोत व्यवस्थाको आधारको पक्षमा हुनुपर्छ, साथै दिगो विकासको महत्त्वपूर्ण कडी पनि हुन जान्छ। यहाँ बोल्नुहुने धेरै मित्रहरूले धेरै कुरा राखिसक्नु भएको छ। आज पावरको विकल्प छ। पावरको विकल्प चाहे त्यो कोलमा होस्, हाइड्रोमा होस्, चाहे विन्डमा होस्, डिजेलमा होस्, विभिन्न विकल्प छ, तर पानीको विकल्प छैन। आजसम्म पनि पानी बिनाको अरू चिज खाएर पनि बाँच्छु भन्ने विकल्प वैज्ञानिकहरूले आविष्कार गर्न सकेको छैन। त्यसकारण अहिले आइकन यो चरणमा जुन 30-40 वर्षभित्र नै पानीको हाहाकार मच्ने अवस्था हामीले देखिसकेका छौँ। त्यस कारणले नेपालको एउटा गहना भनौँ या प्रकृतिको वरदान होस् भनौँ, त्यो हो पानी। त्यसलाई कसरी संरक्षण गर्ने? मलाई अघि भर्खर मभन्दा पहिला बोल्ने मित्रले मलाई भन्नुभयो, यो जलस्रोत विधेयक अब चाँडै आउँदैछ। समितिको सभापतिको नाताले यसमा विशेषै सबैलाई समेटेर आओस् भन्ने उहाँको चाहना मैले बुझेका छौँ। वास्तवमा भन्ने हो भनेदेखि यो गोष्ठीमा वास्तवमा यहाँ यो क्षेत्रमा लामो समयदेखि आफ्नो जीवन बिताउनु भएका, अनुभवले खरिएका व्यक्तित्वहरू मैले अगाडि देखिराखेको छु। म त यहाँहरूको अगाडि खासै केही पनि होइन, तर मलाई विश्वास छ आज जलस्रोत विधेयक या ऊर्जा विधेयक पूर्वाधार विकास समितिमा आएको छ। पहिला ऊर्जा विधेयक आयो, त्यो पछि जलस्रोत विधेयक आयो। मोटामोटी जलस्रोत विधेयकमा दुई चारवटा कुरामा हामी अलिकति अड्किएका छौँ, तर केही समयमा हामी आपसमा छलफल गरेर यहाँहरूको सल्लाह सुझावलाई लिएर छिटो से छिटो हामी यसलाई चाहिँ अगाडि बढाउन गइराखेको छु, सदनमा पेश गर्न गइराखेको छु। त्यो विधेयकमा म तपाईँहरूको अगाडि प्रष्टसँग एउटा कुरो राख्न चाहन्छु। विधेयक हामीले यस्तो बनाउनु पर्छ जुन विधेयक राष्ट्रहित होस्, जुन विधेयक जनहित होस्, जुन विधेयक स्वदेशीहरूले, नेपाली जनताले त्यसमा इन्भल्भ सेयर लिएका छन्, उनीहरूको हक र हितको लागि बनोस् भन्ने कारणले र हरेक सेक्टरमा भएका साथीहरूसँग, विज्ञहरूसँग र उपभोक्ताहरूसँग पनि गहिरो डिस्कसन गरेपछि मात्र हामी अगाडि बढ्नको लागि गएका छौँ। र मलाई लाग्छ यो विधेयक अब 2 हप्ता पनि लाग्दैन, जलस्रोत विधेयक सदनमा हामी पेश गर्न गइराखेका छौँ। हिजोका कालमा पनि मल्लकालदेखि लिएर त्यो बेलामा पानीको महत्त्व त्यो बेलाका शासकहरूले बुझेको थियो, तर अहिलेको शासकले त्यो बुझेको मैले महसुस गरेको छैन। आज यही उपत्यकामा पनि मान्छेबाट निर्मित तालहरू, तलैयाहरू, पोखरीहरू सयौँ हजारौँको सङ्ख्यामा थियो। त्यो मान्छेले त्यो निर्मित गर्दाखेरि मान्छेले रोजगारी पाउँथ्यो। त्यो पानी ड्राई सिजनको बेलामा जहाँ पनि युज गर्न सक्थ्यो त्यो गाउँ टोलमा चाहिँ ती पोखरी तालहरूमा। आज जनकपुरमा हेर्नुहोस्, मान्छेबाट निर्मित पोखरीहरू हुन्। त्यही सिमलौनगढमा हेर्नु, विभिन्न ठाउँमा छन्। त्यो हामीले किन गरेनौँ? आज काठमाडौँमा ढुङ्गे धाराहरू सुक्नको कारणको मेन तत्त्व ठुल्ठुलो कङ्क्रिटको जङ्गलहरू बन्यो र चाहिँ जङ्गल मासिँदै गएको छ र काठमाडौँमा पानीको हाहाकार मचेको कारणले यो दिन हामीले भोग्नु परिराखेको छ। आज हाई ड्यामहरूको कुलेखानी एउटा हाम्रो यो देशमा बनेको छ। त्यो विधेयकमा पनि हामीले त्यसलाई छुटेको थियो, हामीले समावेश गरेका छौँ। त्यो हाई ड्याममा चाहिँ बन्दाखेरि यति वर्षको लागि भनिकन एउटा मापदण्ड तोकेको थियो, तर यो बीचको भूकम्पको कारणले गर्दाखेरि त्यो क्र्याक भइसकेको छ। त्यो कुनै बेला पनि गएको बर्सातमा पनि पानी भरिँदाखेरि पहिल्यै खोल्नु पर्ने त्यो ड्यामको गेट या त्यो पावर हाउस चलाउनु पर्नेमा पावर हाउस त 7 दिनसम्म चलाएको थिएन। ड्यामको गेटमा ओभरफ्लोड भइसकेपछि मात्र खोल्न गइकन त्यत्रो जनधनको क्षति हुन गएको छ। त्योभन्दा ठुल्ठुलो ड्यामहरू यो देशमा बन्न गइराखेको छ। फाइदा पनि हुन्छ, किनकि त्यसले बाढी पहिरोलाई कन्ट्रोल गर्न सक्छ। तर एउटा कुरो, तल्लो तटीय क्षेत्रमा बस्ने जनताको पनि त्यो लाभ कुलेखानी ड्यामले 2 अरब 70 करोडभन्दा बेसी वार्षिक उहाँहरूले कमाउनुहुन्छ भनेदेखि तल्लो तटीय क्षेत्रका जनतालाई के दिने? जो गएको बर्सातमा चाहिँ तहस नहस घर खेत बारी लहलहाउँदा धानहरू समाप्त भए। क्षतिपूर्ति आयोग समितिले गठन गरेको छ, क्षतिपूर्ति दिनुपर्छ भन्ने समितिको अडान छ। अहिलेसम्म बोल्ने माइबाप कोही पनि छैन। भोलि ठुल्ठुलो ड्याम बन्दाखेरि यदि एकछिनको लागि कुलेखानी ड्याम कुनै पनि भव्य तव्यले पड्केको खण्डमा तल्लो तटीय मात्र नभइकन छिमेकी राष्ट्र भारतमा पनि ठुलो जनधनको क्षति हुन्छ। जबकि 2 अरब 70 करोड रुपियाँ उहाँहरूले कुलेखानीबाट कमाउनुहुन्छ भनेदेखि 30-40 करोड रुपियाँ वार्षिक इन्सुरेन्स किन नगर्ने? त्यो गर्नुपर्छ, यसमा राख्नुपर्छ। र ड्याम भनेको बर्सातबाट कलेक्सन गरेको पानीबाट बिजुली निकाल्ने, त्यो पानीलेबाट चाहिँ बिजुली निस्केको पानी तल्लो तटीय क्षेत्रका जनतालाई चाहिँ कृषि, खानेपानी विभिन्न कुरामा पहिलो प्राथमिकताका साथ त्यो बाँड्नुपर्छ, दिनुपर्छ। र साथसाथै जुन त्यहाँबाट पनि उब्रेका पानीहरू जुन छ छिमेकी राष्ट्रमा दिँदाखेरि त्यसको लाभ नेपाललाई चाहिन्छ भन्ने कुरोमा अलिकति मिलिराखेको छैन, अड्किराखेको छ। त्यो हामी कोसिस गर्दैछौँ। विभिन्न देशको एक्जाम्पल हामीले दिएकै छौँ। नर्मदा नदीमा पनि बाँध बाँध्दाखेरि तल्लो तटीयले चाहिँ जसरी बेनिफिट पाएको छ, हामीले हाम्रा परम्परा संस्कृति गाउँका गाउँ र जङ्गल डुबाएर कलेक्सन गरेको पानी मित्र राष्ट्रमा जान्छ भने त्यसको लाभ उहाँले किसानलाई देखि लिएर खाना पानीको लागि विभिन्न कुराको लागि युज गर्छ भनेदेखि त्यो लाभ नेपाललाई पनि पाउनुपर्छ भन्ने हामीले गरेका छौँ। र मलाई लाग्छ अब 2 हप्ताभित्र नै यो कुरो मिलेर र कुनै प्रेसर आउँदैन जस्तो लाग्छ मलाई। यो समितिलाई चाहिँ अलिअलि त आएको छ। ढिला हुनको कारण पनि म तपाईँहरू जस्तो व्यक्तित्वको अगाडि म लुकाउँदैन, अलिअलि प्रेसर आएको कारणले नै यो ढिला भइराखेको छ। यो हटाइदिनु पर्यो, बाँध साथ बनाउने हो, बिजुली निकाल्ने हो, नेपाललाई धनी बनाउने हो भन्ने एक पक्षले त्यो लिइराखेका छन्, त्यो गलत हो। त्यस कारणले तपाईँहरूले पनि समितिलाई सल्लाह सुझाव मोटामोटी अलिकति कुरो मात्र तपाईँहरूसँग राखेको छु। र जुन नेपालमा जुन गौरवको आयोजनाहरू आज 17, 18, 22 वर्ष भइसक्यो, कम्प्लिट हुन सकेको छैन। खालि हामी यस्तै यस्तै गोष्ठी र सेमिनारमा मात्र सीमित छौँ। 4-4 महिनामा सरकार परिवर्तन भइराखेको छ। त्यस कारणले पनि एउटा रोड म्याप, चाहे वर्ल्ड ब्याङ्कले भनौँ या कहीँबाट पनि पैसा ल्याएको हुन्छ, त्यो काम गर्नको लागि यो पिरियडमा कम्प्लिट गर्नुपर्छ भनिकन त्यो स्पष्ट धारणा हुनुपर्छ। यसरी 27-28 वर्ष लगाइकन त्यो विभिन्न प्रेसरबाट आउने पानी पनि नआउने भइसक्यो। म 2 दिन पहिला मात्र बर्दियातिर, धनगढीतिर विभिन्न ठाउँहरूमा गइकन आएको छु। पुग्न त पुगेका छन्, जहाँ पानी पुगेका छन् त्यहाँ हिरा फलाएका छन्, जहाँ पानी पुगेको छैन त्यहाँ बन्जर भूमि भइकन बसिराखेका छन्। त्यस कारणले चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय लगानी दाताहरूलाई पनि यो प्रोजेक्टमा सरकारलाई प्रेसर, जुनसुकैको सरकार किन नहोस्, प्रेसर दिएर चाँडो से चाँडो बन्नेको माहौल बनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र मेन कुरो प्रदेश सङ्घ सरकार, प्रदेश र स्थानीय तिनैजना मिलेर आवश्यकता अनुसार कहाँ पहिलो गर्दाखेरि पैसा हामीसँग धेरै छैन, जहाँ आवश्यक छ, जहाँ जरुरी छ त्यसलाई प्राथमिकताका साथ अगाडि बढाइकन काम गर्यो भनेदेखि हामी हाम्रै कार्यकालमा यो देशमा समृद्धि र उन्नति ल्याउन सक्छु भन्ने मलाई लागेको छ। र यो कार्यक्रममा मलाई जुन प्रमुख अतिथि बन्ने मौका दिनुभयो, आयोजक कमिटीलाई म धन्यवाद दिँदै र यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।